सकुन कोरियामा हुने नेपाली सांस्कृतिक स्टेजहरूमा नछुट्ने गायिकाको नाम हो। विभिन्न सांस्कृतिक कार्यक्रममा उनको सुरिलो स्वरले कोरियामा रहेका नेपाली मुग्ध हुने गरेका छन्। उसो त रोजगारीका लागि यहाँ आउने नेपाली गायक तथा सङ्गीतकारको सङ्ख्या दिनै बढ्दो छ। उनीहरू रोजगारी गर्दै नेपाली गीत सङ्गीतलाई पनि समृद्ध पार्ने अभियानमा लागेका हुन्छन्। यस्तै अभियानमा एक अभियन्ता हुन् गायिका सकुन। आमा र माइली दिदीलाई आफ्नो गायनको प्रेरणा मान्छिन्। अरुणा लामा, तारादेवी र नारायण गोपालका गीत गुनगुनाउँदै हुर्केकी उनलाई आमाले जज गर्दै अझ प्रेरणा दिने गर्थिन् रे। मेरो पहिलो दर्शक श्रोता र प्रेरणा आमा नै हुन्, उनले भनिन्। सकुनको माइली दिदी पनि मधुर स्वरकी धनी हुन्, तर उनको प्रतिभाले नेपाली गायन क्षेत्रमा स्थान पाउन सकेन। उनको स्वर घाँस दाउरा र चुलो चौकोमै हरायो। चल्तीका गायिकाहरू जति नै मिठा स्वर भएको दिदीले गायिकाको स्थान पाउन नसकेपछि आफूमा गायिका बनेरै छाड्ने अठोट हुर्केको उनले बताइन्। पाँचथर नवमी डाँडामा जन्मिएकी सकुनले 2063 देखि नै स्टेज गायन थालेकी हुन्। लिम्बू र नेपाली गीत बराबरी गाउने उनले हालसम्म दर्जनौं गीत गाइसकेकी छन्। उनको पहिलो एल्बम स्नेहले नेपाली साङ्गीतिक बजारमा राम्रै चर्चा पनि बटुलेको थियो। यति बेला उनी स्नेहका 6वटा गीतको म्युजिक भिडियो बनाउनमै व्यस्त छिन्। हालै मात्र यो पिरतीमा को भिडियो छायाङ्कन सकाएकी छन्। कोरिया र नेपालमा छायाङ्कन गरिएको म्युजिक भिडियोमा नायिका केकी अधिकारी मोडलको रूपमा छिन्। अब उनी कसरी तिम्रो सामुन्ने आउँको छायाङ्कन गर्ने तयारीमा छिन् भने अन्य दुई गीतको पनि तत्काल भिडियो बनाउने योजनामा छिन्। म्युजिक भिडियोको कामसँगै गायनका लागि आउने अफरहरूलाई पनि सदुपयोग गर्ने विचारमा छिन् उनी। साथै राजेश पायल राईसँग मिलेर पूर्वेली लोकदोहोरी सङ्ग्रह निकाल्ने तयारी पनि गरिरहेकी छन्। यसका लागि राजेश दाईसँग समय पनि लिइसकेकी छु, उनले भनिन्। सकुन कुशल नृत्याङ्गन पनि हुन्। लामो समय फिल्म र काठमाडौँमा नृत्य सम्बन्धी ज्ञान लिएकी उनले स्टेजहरूमा गीतसँगै नृत्य समेत पस्किन्छिन्। नृत्यलाई निरन्तरता दिन नसके पनि नेपाल फर्केपछि नृत्य सिक्न चाहनेलाई निशुल्क प्रशिक्षण दिने उनको भावी योजना छ। यसबाहेक कोरियामा आएर दुःख पीडामा परेका नेपालीहरूलाई सघाउन पनि उनी लागि परेकी छन्।